साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। जो कोरियादेखि नेपालदेखि हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्ण साथीहरूले, नयाँ आउने साथीहरूले यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो एकचोटि होम पेजमा के अरे प्लेलिस्टमा गएर अरू पनि भिडियो हेर्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, कोरियाको बसाइलाई सजिलो र सहज बनाउनका लागि तपाईँले भाषा सँगसँगै तपाईँले यहाँ एप्सको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। सर्वप्रथम कोरियामा नेभर म्याप एकदम धेरै प्रयोग गरिन्छ। नेभर ब्याङ्क तपाईँले चाहिँ प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा गुगलमै गएर नेभर म्याप सर्च गर्न सक्नुहुन्छ। र अर्को काकाओ म्याप हो, यो पनि गुगल प्लेमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। साथीहरू, कोरियामा बस्दा, आफ्नो लामो समय कोरियामा बस्दा हामीलाई यी एप्सहरू एकदमै आवश्यक पर्छ। त्यो एप्स तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नै पर्ने हुन्छ है। तपाईँलाई धेरै ठाउँमा काम लाग्छ। त्यसैले सर्वप्रथम साथीहरू हामीले गुगलमा नेभर म्याप भनेर सर्च गरेर नेभरबाट हामीले सर्च गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको काकाओ म्याप अति नै आवश्यक छ र काकाओ टी पनि एकदमै आवश्यक छ। अब यी चाहिँ के कामका लागि प्रयोग गरिन्छन् पनि भन्ने छु एकछिन। कुपाङ अनलाइन सपिङ एकदमै आवश्यक छ। सारामिन भन्नेको चाहिँ तपाईँले काम खोज्न सक्नुहुन्छ, यो पनि आवश्यक छ। अनि छाप कोरिया भन्ने पनि, जब कोरिया भन्ने पनि एकदम आवश्यक छ। छिबाङ भन्ने पनि आवश्यक छ। ठोस भन्ने पनि आवश्यक छ। काखाओ ब्याङ्किङ भन्ने पनि आवश्यक छ है। फाफाको भन्ने पनि आवश्यक छ। अनि छङ्बो इसिप्सा भन्ने पनि आवश्यक छ हैन। अब त्यसैले अब यिनको काम के के हो भनेर भन्ने छु है। नेभर म्यापको काम चाहिँ मुख्य चाहिँ यिनीहरूले बस, ट्रेन, बाटो, दूरी वा ठाउँलाई खोज्न प्रयोग गर्छ यो नेभर म्यापले। काकाओ म्यापले लोकेसन, आफ्नो लोकेसनबाट बस, सबवे नजिकका ठाउँहरू खोज्ने काम गर्छ। अनि काकाओ टीले चाहिँ के गर्छ भन्दा ट्याक्सी बोलाउने, ट्याक्सी हायर गर्ने हैन, आफ्नो ठाउँमा बोलाउन सकिन्छ है। अनि कुपाङले के गर्छ, खाना, कपडा, सामानहरू अनलाइनबाट किन्न सहयोग गर्छ। अनि सारामिनले कोरियामा काम खोज्ने र काम अप्लाई गर्ने सम्बन्धी जानकारी दिन्छ। जब कोरियाले के काम गर्छ भने विभिन्न कम्पनीको जब खोज्न यसले प्रयोग गर्छ, के अरे यसले सहयोग गर्छ। जिङ ब्याङ्कको चाहिँ के छ भने कोठा, वान रुम अपार्टमेन्ट भाडा खोज्ने जिङ ब्याङ्कको काम हो हैन यसले, यो एप्सले। अनि टोस भनेछ हैन, टोस भनेको चाहिँ पैसा पठाउने, पेमेन्ट बाँकी तथा फाइनेन्सियल सर्भिस जस्तै हो। तथा तपाईँले जिआमी अथवा चाहिँ जी मनी यस्ता धेरै रेमिटेन्स कम्पनीहरू छन्, नेपालीहरू आबद्ध भएका छन्, त्यहाँबाट पनि तपाईँले क्रस भन्ने छन्, त्यहाँबाट पनि तपाईँले उ गर्न सक्नुहुन्छ है यो भन्दा पनि। अनि काकाओ ब्याङ्क छ हैन, मोबाइल ब्याङ्क एकाउन्ट ब्याङ्किङ काम गर्छ काकाओ ब्याङ्कले हैन। त्यसै पापागो भन्ने छ, कोरिया र नेपाली इङ्ग्लिस आदि ट्रान्सलेटहरू गर्छ के, यसले चाहिँ भाषा ट्रान्सलेट गर्ने काम गर्छ है। गुगल डक छ, नजिकका हस्पिटल, क्लिनिक र मेडिकलका इन्फर्मेसनहरू खोज्ने काम गर्छ हैन गुगल डकबाट हैन। त्यसैले गभर्मेन्ट इसिप्सा छ, सरकारी सर्टिफिकेट, डकुमेन्ट र सरकारी सेवा अनलाइन प्रयोग गर्ने एउटा वेबसाइट हो। यो चाहिँ एकदमै आवश्यक छ हैन, एकदमै चाहिन्छ के। अनि काकाओ टल्क भनेको चाहिँ अब यो काकाओ टल्कहरू कोरियाभरि चल्ने भएर हरेक नेपालीसित प्राय चाहिँ यो हुन्छ नै हैन। किन भन्दाखेरि कम्पनीका म्यानेजरहरू, क्याप्टनहरू कहीँ के भएको अवस्थामा समस्या भयो उनीहरू फोन नउठाए काकाओ टकबाट पनि हामीले चाहिँ मेसेज पठाउन सक्छौँ है। अथवा धेरै साथीहरूले काकाओ टक नै चलाउनुहुन्छ है कोरियामा। अनि विशेष भनेको चाहिँ कुपाङ हो, सारामिन हो, इसिप्सा हो। अनि अब विशेष भनेको चाहिँ हामीले चाहिँ चलाउने एप्स भनेको अब पापागो, नेबर म्याप, काकाओटी, काकाओ टल्क, कुपाङ, सारामिन र गभर्मेन्ट हैन, गभर्मेन्ट इसिप्सा हैन, नेपालीहरूले धेरै प्रयोग गर्ने एप्सहरू हुन् कि साथीहरू। अनि त्यसैले चाहिँ इपिएस नेपाल के अरे आइडीहरू बनाउने भइगयो, होम ट्याक्स भइगयो, यीहरू पनि छन् है साथीहरू। यिनीहरू चाहिँ कोरिया बसुन्जेल एकदमै आवश्यक एप्स हुन्। तपाईँले यिनमा लगइन गरेर आइडी बनाएर तपाईँले आफ्ना सेवाहरू अनलाइन मार्फत लिन सक्नुहुन्छ साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आफूले जाने जतिको चाहिँ इन्फर्मेसन तपाईँलाई दिन खोजेको। अब यसै गरी चाहिँ अरू भिडियो हेर्नको लागि अरू जानकारी एप्सको चाहिँ आइडी बनाउने तरिकाहरू मैले चाहिँ यहाँ प्ले स्टोरमा छ, त्यहाँ भिजिट गरेर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद। साथीहरू, यतिखेर पानी आइरहेको छ अनि भिज्दै काममा जानु परिरहेको छ।
मैले युट्युबतिर भिडियो जानकारीमूलक भिडियोहरू अपलोड गर्ने गरेको हुन्छु, त्यहाँ गएर भिडियोहरू पनि हेर्दै गर्नुहोला साथीहरू, सब्सक्राइब पनि गर्नुहोला च्यानललाई है। अनि यहाँको बारेमा जानकारी दिने गर्दछु मैले। अहिले यतिखेर चाहिँ पानी परिरहेको छ, 5:30 भयो बिहानको। अनि 5:30देखि साँझ 6 बजीसम्म, 6:30 बजीसम्म कामै भनौँ न, यस्तो छ। यो पुरानो कम्पनीमा हामी बसोबास गर्छौँ है साथीहरू, हेर्नुहोस्। अनि यहाँदेखि 15 किलोमिटर हो कि 10 किलोमिटर जति उता काम गर्न जानुपर्छ। अनि यो कोरियनहरूले कहाँ डाँडा काँडा सबै ठाउँमा कम्पनी मात्रै खोलेको छ, हेर्नुहोस् जता कतै कम्पनी मात्रै छ, कति धेरै कम्पनी हुन्, कम्पनी पनि साथीहरू। ल साथीहरू, हाम्रो च्यानललाई हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, माया देखाउनुहोला है। जानकारीमूलक भिडियोहरू मैले पोस्ट गर्ने गर्दछु तपाईँहरू माझमा। धन्यवाद छ। अब धेरै भिडियो नबनाम, बनाएछु भने पनि मैले जोडेर हाल्नेछु है। यतिखेर चाहिँ 5:30 बजेको छ, हेर्नुहोस् यस्तो पानी आएछ, यस्तो पानीमा पनि काममा गइराख्नु परेको छ। यहाँबाट धेरै टाढा छ साथीहरू, के गर्ने, गाडी कतिखेर आउँछ थाहा छैन। अब यो कम्पनी चिताङ भइसकेको छ। ल बिहान 5:30 बज्यो, काममा जानै पर्यो। अनि एकजना भोटेले मलाई ल्याउन आउँछ साथीहरू, के गर्ने यस्तो छ। हाफचुलको मेसिनहरू सबै यहाँ तल श्रीलङ्कीहरू काम गर्छन्। मेरो गाडी आएको छैन अहिलेसम्म। यस्तो छ है साथीहरू। यो चाहिँ उल्सानतिर साइडमा पहाडै डाँडा काँडामा कम्पनी कम्पनी मात्रै छ साथीहरू, हेर्नुहोस्। अब कोरिया आइयो, कोरिया आइसकेपछि हेर्नुहोस् यो प्रगति भनौँ कि दुर्गति भनौँ,